दर्शकबिन भर्खरै मात्रै नेपाली क्रिकेट सङ्घ क्यानले चाहिँ जारी गरेको समाचार अनुसार महिला टि-२० विश्वकपको लागि एसियन छनौटका लागि 28 खेलाडीले चाहिँ प्रारम्भिक समावेश टोलीमा चाहिँ गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार बन्द प्रशिक्षणमा सहभागी रहने 28 खेलाडीको नाम घोषणा गरेको हो। एसिया छनौटमा थाइल्यान्डमा आयोजना हुन गइरहेको यो खेलमा चाहिँ अब हाम्रो नेपाली खेलाडी 28 जनाले आफ्नो नाम चाहिँ समावेश गराएका छन्। जसमा कुरा गर्ने भने अब आइसिसी महिला टि-२० विश्वकप एसियन छनौटका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीका लागि चाहिँ बन्द प्रशिक्षणमा सुरु हुन गइरहेको छ। बन्द प्रशिक्षण भने यही मङ्गलबारबाट चाहिँ हुने भएको छ, जसको लागि हाम्रो नेपाली चेलीहरू अब 28 खेलाडीले सहभागिता जनाउने भएका छन्। बन्द प्रशिक्षणमा को को परेका छन् त भन्ने नाम चाहिँ यस प्रकार छ। यतातिर कुरा गर्ने भने सधैँ क्याप्टेन इन्दु वर्मा, रुबिना छेत्री, बिन्दु रावल, एलिसा कुमारी यादव, साना प्रवीण, राजमती ऐरी, रोमा थापा, कविता कुमार, ईश्वरी विष्ट, पूजा महतो, कविता जोशी, मनिषा कुमारी उपाध्याय, सपनम राई, सीमाना केसी, रचना कुमारी चौधरी, सम्झना कुमारी खड्का, रिया शर्मा, रुबी पोत्तर, सीता राणा मगर, यशोदा विष्ट, अनु कडायत, मनिषा बोहरा, लक्ष्मी साउद, हेलिसा गुरुङ, काजल श्रेष्ठ, सोमु विष्ट, सङ्गीता राई र एलिसा खडिया रहेका छन्। यो त रह्यो बन्द प्रशिक्षणमा 28 खेलाडीको नाम। अब भने हाम्रो नेपाली चेलीहरूले 28 खेलाडीले यो अभ्यास चाहिँ गर्नेछ, जुन चाहिँ बन्द प्रशिक्षणमा रहेर त्यसपछि छनौटमा कसको नाम पर्ने हो त्यो भने बाँकी नै छ। तर पनि जसले एसिया छनौटमा खेल खेले पनि हाम्रो चाहना यही हो कि एसियाबाट चाहिँ सेलेक्ट भएर टि-२० विश्वकप खेलुन्, किनभने हाम्रो नेपाली अन्डर 19 चेलीहरूले चाहिँ विश्वकप अलरेडी खेलिसकेको छ। हाम्रो चाहना यही हो कि हाम्रो नेसनल वुमन टिमले पनि विश्वकप खेलुन्। वेल साथीहरू, जे भए पनि हामीले अग्रिम रूपमा हाम्रो चेलीहरूलाई शुभकामना दिउँ भन्दै तपाईँहरूलाई के कस्तो लाग्छ कि हाम्रो नेपाली चेलीहरूले चाहिँ विश्वकप योपालि खेल्छन् त? तपाईँहरूलाई चाहिँ जे जस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।